नमस्कार दर्शकवृन्द, आसन्न प्रतिनिधि सभा निर्वाचन फाल्गुन 21 गते सम्पन्न गराउने तयारीमा सरकार तीव्र गतिमा जुटेको छ। निष्पक्ष, शान्तिपूर्ण, भयरहित र सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकारले सुरक्षा संयन्त्र सक्रिय बनाइसकेको छ। सेना परिचालनको तयारी, निर्वाचन प्रहरी भर्ना प्रक्रिया सुरु, निर्वाचन अधिकृत नियुक्ति र निर्वाचन अधिकृतको कार्यालय खोल्ने काम सबै चरणमा सरकार अघि बढिसकेको देखिन्छ। मतपत्र छपाई समेत सुरु भइसकेको छ। यी सबै तयारीले सरकार फाल्गुन 21 गतेकै निर्वाचनमा अडिग रहेको स्पष्ट छ। तर तयारीसँगै चुनौतीहरू पनि कायमै छन्। निर्वाचनलाई प्रभाव पार्न सक्ने तीन मुख्य जोखिम देखिन्छन्: सांस्कृतिक, प्राकृतिक र सुरक्षा चुनौती। विशेष गरी मौसमी अवस्था, सार्वजनिक चाडपर्वसँगको समय जुधाइ र सम्भावित राजनीतिक असन्तोष चुनौतीका रूपमा अगाडि छन्। तर अवस्था जटिल छ। निर्वाचनको मिति तलमाथि भए देश गहिरो राजनीतिक शून्यतामा जाने जोखिम छ। यही कारण सरकार मात्र होइन, अधिकांश राजनीतिक दलहरू पनि निर्वाचनप्रति प्रतिबद्ध देखिन्छन्। दलहरूको सक्रियतासँगै देशभर चुनावी उत्सवको माहौल बन्दै गएको छ। अब प्रश्न यति मात्र हो, के सरकारको तयारी समयमै निर्वाचन सम्पन्न गर्न पर्याप्त छ? के चुनौतीहरू व्यवस्थापन गर्न सकिने स्तरका छन् र दलहरूको उत्साह मतपेटिकासम्म टिक्छ? आजको भिडियोमा हामी यी प्रश्नहरूको खोजी गर्छौँ। सरकारको तयारी, चुनावमा देखिएका जोखिम र दलहरूको चुनावी रणनीति। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो हेरेर तपाईँ आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई हौसला प्रदान गरिदिनु होला। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। हाम्रो Facebook page, TikTok, X, Instagram पेजलाई पनि फलो गरिदिनु होला। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार देशलाई राजनीतिक सङ्कटबाट बाहिर निकाल्ने लक्ष्यसहित फाल्गुन 21 गतेको निर्वाचन सम्पन्न गराएर इतिहास रच्ने लक्ष्यका साथ अघि बढिरहेको छ। निर्वाचन जुनसुकै हालतमा सम्पन्न गराउन अडिग देखिएको छ। शान्तिपूर्ण, निष्पक्ष र भयरहित चुनावका लागि सरकारले 80,000 नेपाली सेना परिचालन गरिसकेको छ। जेनजी आन्दोलनपछि खस्किएको प्रहरीको मनोबल उठाउन मतपेटिका, मतगणना स्थल र संवेदनशील क्षेत्रको सुरक्षाको जिम्मा सेनालाई दिएर खटाइसकेको छ। प्रहरीले पनि छुट्टै चुनावी सुरक्षा रणनीति बनाएर सुरक्षा व्यवस्था कडा बनाउँदै लगेको छ। निर्वाचन आयोगले नमुना मतपत्र छापेर समानुपातिक तर्फ 58 दलको बन्द सूची दर्ता भएसँगै मतपत्र छपाई सुरु गरिसकेको छ। प्रत्यक्षतर्फ माघ 6 गते मनोनयनपछि मतपत्र छाप्ने तयारी अन्तिम चरणमा छ। हरेक जिल्लामा जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र न्याय सेवाका अधिकृतलाई निर्वाचन अधिकृत नियुक्त गरिसकिएको छ। उनीहरू मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय माघ 2 गतेसम्ममा स्थापना गरेर निर्वाचन कार्यक्रम सञ्चालन गर्ने तयारीमा छन्। चुनावी खर्च नियन्त्रण गर्न आयोगले निर्वाचन क्षेत्र हेरेर खर्च सीमा तोकेको छ, 25 लाखदेखि 33 लाखसम्म। उम्मेद्वारलाई छुट्टै बैंक खाता खोलेर यही खाताबाट खर्च गर्न र 35 दिनभित्र खर्च विवरण निर्वाचन कार्यालयमा बुझाउन र निर्वाचनमा भएको आम्दानी र खर्च सार्वजनिक गर्नुपर्ने कडाइका साथ निर्देशन दिइसकिएको छ। यसपटक आचार संहिता कडाइका साथ लागू गर्ने तयारीमा निर्वाचन आयोग देखिएको छ। डिजिटल प्लेटफर्म मार्फत हुने प्रचार प्रसार अनुगमन चुनौतीपूर्ण हुने ठहर गर्दै विज्ञ सहितको टोली परिचालन हुँदैछ। त्यसका लागि निर्वाचन आचार संहिता स्वीकृत भइसकेको छ। यसपटक उम्मेद्वारहरूले चुनावी प्रचार पत्र पत्रिका, अनलाइन समाचार, रेडियो, टेलिभिजनबाट समेत गर्न पाउने व्यवस्था गरेको छ। त्यसैले मिडिया क्षेत्रको पनि अनुगमनको बलियो तयारी आयोगले गरेको हो। यो निर्वाचनमा देशभरिका कुल 1,89,03,689 मतदाताले मतदान गर्नेछन्। आयोगले 2082 साल फाल्गुन 20 गतेसम्ममा 18 वर्ष उमेर पुरा गरेका मतदाताहरूको सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा महिला मतदाता 92,40,131 र पुरुष मतदाता 96,63,358 सँगै अन्य मतदाता 200 रहेका छन्। 2079 सालको निर्वाचनमा मतदान गरेका मतदातामा यसपटकको चुनावमा 9,15,119 मतदाता बढेको हो, जसमा महिला मतदाता 3,92,552, पुरुष मतदाता 5,22,552 र अन्य मतदाता 22 बढेका छन्। निर्वाचन आयोगले मतदाता नामावली निर्वाचन आयोगमा दर्ता भएका दलहरूलाई शुल्क लिएर उपलब्ध गराइरहेको छ। देशभरिको मतदाता नामावलीका लागि 10,000, प्रदेशको 5 र जिल्ला र निर्वाचन क्षेत्रको 3,000 शुल्क तोकेको छ। यता राजनीतिक दलहरूले निर्वाचनमा भाग लिनका लागि समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाएर यतिखेर प्रत्यक्षतर्फको उम्मेद्वार छान्दैछन्। राजनीतिक दलहरू उम्मेद्वार छनौटमा दबावमा देखिएका छन्। जेनजी आन्दोलनले युवा, शिक्षित, इमान्दार र नेतृत्व परिवर्तनको माग मुख्य एजेन्डा बनाइदिएको छ। पुराना, विवादित र असफल अनुहारप्रति मतदाताको असन्तोष स्पष्ट देखिन्छ। यसले दलहरूलाई उम्मेद्वार छान्न सबैभन्दा कठिन अवस्थामा पुर्याएको छ। मतदाताहरू पनि यो चुनावमा सचेत देखिएका छन्। परम्परागत सोच भएका, पुराना, भ्रष्ट, देश खाएर शेष भएका उम्मेद्वार भन्दा युवा, शिक्षित, देश र जनताका लागि केही गर्ने हुटहुटी भएका योग्य र इमान्दार उम्मेद्वारलाई मतदान गर्ने बहस मतदातामा चलिरहेको छ। मतदाताको भावना अनुकूल उम्मेद्वार उठाउने दलहरूले मात्रै यसपालिको चुनावमा सफलता हात पार्ने अवस्था देखिएको छ। के दलहरूले मतदाताको भावना अनुसारका योग्य उम्मेद्वार छान्ने छन्? यसको जवाफ समयले दिनेछ। राजनीतिक दलहरूले चुनावी रणनीति पनि बनाइरहेका छन्। दलहरूको राजनीतिक समीकरण पनि तीव्र गतिमा बदलिँदैछ। पुराना दलहरू जेनजी आन्दोलनले जनाधार कमजोर भएपछि महागठबन्धनतर्फ उन्मुख छन्। नयाँ र वैकल्पिक शक्तिहरू जेनजी आन्दोलनको साथमा महाशक्ति बन्ने प्रयासमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह, कुलमान घिसिङ र जेनजी आन्दोलन बीचको एकताले चुनाव जित्ने सूत्र बनाउँदैछ। पूर्वबाट श्रम संस्कृतिको अभियान थालेका धरान उपमहानगरका मेयर हर्क सम्पाङले बलियो जनाधार बनाउन गाउँदेखि सहरसम्म चुनावी अभियान चलाइरहेका छन्। उनको चुनावी अभियान उत्सवमा परिणत हुँदै गएको देखिन्छ। यसले उनको जनाधार बलियो रूपमा बन्दै गएको अवस्था देखिएको छ। महागठबन्धन र महाशक्तिमा नअटाएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल गम्भीर समीक्षा गर्दै पुनरागमन गर्ने योजनाका साथ चुनावी रणनीति बनाइरहेका छन्। यसले यो पुसको चिसोमा देशभरि चुनावी सरगर्मी बढाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले निर्वाचनमा जेनजीको पक्ष लिने र एमाले लगायत पुराना दलहरूलाई पराजित गर्ने शङ्का निवारणका लागि प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेर लामो छलफल गरेका छन्। यो निर्वाचनको सबैभन्दा ठूलो विरोधी ओली शान्तिपूर्ण र निष्पक्ष चुनावका लागि प्रधानमन्त्रीसँग प्रतिबद्धता खोजेकोबाट चुनावी माहौल झन तताइदिएको छ। यसले आम नेपालीमा चुनावप्रतिको हरेक आशंका हटेको छ। सबैले उत्सवको रूपमा यो चुनावलाई लिएको वातावरण बन्दै गएको देखिन्छ। तर चुनौती अझै बाँकी छन्। पहिलो सांस्कृतिक चुनौती, होली पर्व, नशालु पदार्थको प्रयोग र त्यसको असर चुनावी दिनसम्म। चुनावको मुखैमा फाल्गुन 18 गते पहाडमा र 19 गते तराई मधेसमा होली पर्व मनाइँदैछ। यो पर्वमा नशालु पदार्थ सेवन गर्ने परम्परा छ। झन मधेसमा त भाङ खाने संस्कृति छ, जबकि भाङको नशा 3 दिनसम्म छोड्दैनन्। त्यसैले यो भाङको नशामा मतदाता भोट हाल्न सक्षम हुन्छ? अर्को, होली पर्व मनाउन आएका कर्मचारी पर्व मनाएर समयमा कार्यक्षेत्र पुग्न सक्छन्? यो प्रश्न गम्भीर छ। दोस्रो प्राकृतिक चुनौती, हिमाली क्षेत्रमा हिमपात, चिसो सिरोटो चलेको अवस्थामा कर्मचारीले निर्वाचन सम्पन्न गराउन सक्छन्? मतदाताले कसरी मतदान केन्द्रसम्म पुगेर मतदान गर्न सक्छन्? र तेस्रो सुरक्षा चुनौती, जेनजी आन्दोलनका क्रममा अझै फरार कैदी, लुटिएका हतियार र सम्भावित राजनीतिक टकराव, यी सबै जोखिमका बावजुद सरकार निर्वाचन गराउन प्रतिबद्ध देखिन्छन्। अब प्रश्न उठ्छ, के फाल्गुन 21 गते वास्तवमै शान्तिपूर्ण र निष्पक्ष चुनाव सम्भव छ? के दलहरूले जनभावना अनुसारका उम्मेद्वार उठाउने छन्? र के यो चुनाव पुरानो राजनीति र नयाँ चेतना बीचको निर्णायक जनमत बन्नेछ? यसको उत्तर अब सडकले होइन, मतदाताले मतदान गरेको मतपेटिकाले दिनेछ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोस्। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।